यो चाहिँ छ मकैको चामलको भात, गुन्द्रुक, सुकुटी, इस्कुस सब्जी। उयो अहिले दुईजनै जाने रहेछ फेरि स्कुल, अङ्कल र भैया चाहिँ।
ए अँ।
अमिलो भएछ त है।
सिन्कीले होला।
सिन्की मिसाउनै पर्छ। मोमो बनाएर अझै सकेकै छैन।
ए।
अझै सक्नु आँट्यो।
म त विङकङ मालबजार गयो होला, त्यही लागि आएन फेरि। कि कुक आएन कि भनेर भने।
थिएन नि। होइन, विङकङै थिएन।
ए।
फेरि मोमो पनि बनाउँदै थियो, सकेको छैन।
आयो अन्त दिपु?
आयो त।
अनुहार धुयो?
धुँदैछ। आज एक दिन धुन्छ, अनि भरे बेलुकासम्म ऊ बोइल गर्छ, बोइल गरेर धुन्छ होइन।
अँ।
फेरि भरे बेलुका तेल लगाएर बोइल गर्छ, भोलि मात्रै बनाउँछ।
ए, उयो आँसु घरलाई सोध्दै थियो, राम्रै सफा गर्छ भनेर, सफा गर्छ नि भनेर भन्ने थियो नि त, साथीले उलासुकै भनिरहेको।
सफा गर्ने कति टाइम लाग्छ।
पुरै टाइम लाग्छ नि।
त्यो सबै खौरिँदो रहेछ।
अँ।
सेतो बनाउँछ।
अँ, सेतो बनाउँछ नि त्यो त, त्यो पानी भुलुक्क उमाल्ने गर्दा पनि, यसो हातले गर्दा पनि सेतो सफा हुनु भइहाल्छ।
छुरीले गर्दै थियो।
पहिला के अरे कालीले गर्थ्यो होइन मिना मोडमा। अब पुरै ढिलो हामीले 1:30 बज्नु आँटेको थियो त्यति बेला त आएको।
तर त्यो मिनामोडको त्यो काली ऊ आफै त्यो मैली मैली भएर होला कस्तो देख्ने झिङ्गाहरू आइरहेको हुन्थ्यो, त्यत्तिकैमै गरिरहेको हुन्थ्यो।
अँ। डुप्लिकेट सुकुटी दिएछ त्यसलाई। अब गएपछि भन्छु नि भनेको नि, चाम्रो छ यो। त्यसले बम्बईको भनेर दाम लिएको छ हो।
ओरिजिनल डुप्लिकेट हुन्छ यस्तो?
अँ, यो कलकत्ताको त्यसले मिसाएको छ त, चाम्रो चाम्रो छ हो। त्यो बम्बई डक भन्छ कि, त्यो चाहिँ कस्तो नरम पो हुन्छ त, यस्तो फ्राई गरेको त कुडुक कुडुक हुन्छ नि, फ्यास फ्यास कुडुक कुडुक भएको। अब इस्कुस चाहिँ मन पऱ्यो अरे।
उँभोको भएर होला।
मलाई त मनपर्छ इस्कुस चाहिँ, बिग्रिराख्दा पनि नबिग्रिने पनि।
मजाले पाक्यो।
बिलहरू दिनु गएको छ।
को आपा?
अँ, सामान पठाएको त्यो उयसको लाफिङको 3-4 किलोको चाहिँ दियो होला बुनबरले, ए 3 किलोको, अन्त 7 किलोको चाहिँ त्यो ज्योतिले दिन्छ अरे नि त। अब सामान पठायो अन्त कति 10 किलोको 2400 लाग्यो भन्दै थियो।
कसले आपा आफै उचालिदिनु भएछ कि पाउँछ त्यहाँ?
अँ। कुन मैले टोटोमा गयो भनेको त त्यहीँ नै त बाटो गाडीबाट उत्रेर भनेर भन्दै थियो। अमरले त अघि सुबुक पुगिसक्दा पो फोन गरिरहेको थियो अरे।
आम्मामा, हिजोदेखि कल गरेको होइन?
तल अँ, तल चार खेप पाँच खेप फोन गर्दा पनि तैँले फोन उठाएन होइन, मिसिन बजेर सुनेन भनिरहेको थियो अरे।
अन्त राति देख्दैन, फोन चलाउँदैन क्या हो नि?
त्यही त। हाजिरा त पाइहाल्ने थियो नि त्यसले। अस्ति आइतबार पनि त बेसी नै दियो भन्दै थियो पैसा। भात पनि खानुभयो। मैले त्यो बोक्नु साह्रो पर्छ होला, अमरलाई साथी लानु नि भनेर भनेको त। अब गाडीमा लग्यो भने त पोसाउँदैन नि, गाडी उयसमा गऱ्यो भने त त्यो गाडी दामै 1500।
स्कुलमा फेरि प्रोग्राम हुन्छ क्या।
22 र 23 भनेछ ल।
ए।
21, 22, 23मा होला।
ए।
तिनवटामा।
स्पोर्ट्स।
क्रिसमसको उयो अरे।
त्यो त अलिक 2 दिन 3 दिनहरू भयो भने त हुन्छ नि त्यो एकै।
एकै दिन हो त, त्यति भित्रमा।
ए, त्यो भित्रमा चाहिँ पुग्दैन। जेबाट आएछ भन्दै थियो उनीहरूले।
फोन गरेको छैन होला।
ए, अन्त त्यो दवा ठिकै छ अरे अहिले?
ठिकै होला खै, केही भनेन। अहिले फेरि मालबजारै जाने रहेछ फेरि।
ए।
काम भइसकेको छैन होला सायद।
ए। कति बेला आयो उयो चाहिँ प्रशान्त चाहिँ?
थाहा छैन त, देखेको छुइनँ मैले।
अँ।
आज त सपनाले पनि चाम्रे पकायो, चाम्रे र आलुदम।
अहिले दिउँसोलाई ठिकै छ।
उसले त अघि खाए पनि पाक्नु बित्तिकै।
ए, अरू चाहिँ खाएको छैन? यत्र भएको आन्टीहरू आएको छ नि।